झट्ट हेर्दा गालामा काला दारी भएका दुई व्यक्ति शक्तिशाली रवि लामिछाने र बालेन शाह देशका प्रमुख नेता हुन् भने गृहमन्त्री चिल्ला गाला भएका चिम्से चिम्से आँखा गरेका सुदन गुरुङ तीनजनाको कारणले गर्दाखेरि आज भ्रष्टाचारीहरूको पुरै अहिले ढ्याङ्ग्रो बजिरहेको छ भने सिङ्गापुर घुम्न गएका आर्जु देउबा र सेरबहादुर देउबा पनि पक्राउ पर्ने भइसकेपछि अहिले देशमा हल्ली चल्ली भइरहेको छ। दर्शकबिन हो, दर्शकबिन, 13 दिन अगाडि बनेको प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले शक्तिशाली नेताहरू एक एक गरेर पक्रिरहेको छ भने अब सिङ्गापुरबाटै भए पनि पक्रेर ल्याउनलाई तयारी गरिरहेको भने सामाजिक सञ्जालमा पुरै अहिले यत्र त्यत्र सर्वत्र छ। हो दर्शकबिन, के साँच्चीकै अब पक्रेर लगेर पुरानै सरकारले जस्तो स्ट्यान्डबाजी मात्रै गर्ने हो कि साँच्चीकै अब आजीवन जेल हाल्छ त? भ्रष्टाचार गरेको प्रमाण पुग्ला कि नपुग्ला? जेनजी आन्दोलन भएको बेला सेरबहादुर देउबाको घरमा पैसै पैसा डढेको थियो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो त्यो एआईको कमाल हो, पैसा कहाँबाट हुन्छ भनेर भन्नुभएको थियो भने सेरबहादुर देउबाले पनि एआईको कमाल हो, केबाट बनेको भन्दै उहाँले भनिराख्नु भएको थियो। यही बिचमा अबका गृहमन्त्री सुदन गुरुङले चाहिँ सबैजना पुराना नेताहरूलाई छानबिन गरेर भ्रष्टाचारीमा प्रमाण पुगे कारबाही गर्ने भनिरहेका छन् भने फेरि पुराना दलका नेताहरूले देशैभरिबाट आन्दोलन गर्ने र आफ्ना नेतालाई प्रतिशोध साधेको भनिरहेका छन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ यसो हेर्दाखेरि केही न केही अब नयाँ सरकारले गर्छ नै होला, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर देशको ढुकढुकीमा ल्याउँछ होला र देशको ढुकुटीबाट चाहिँ त्यो पैसाले देशलाई विकास गर्छ होला भन्ने लाग्छ। तर तपाईँहरूलाई के लाग्छ यो बारेमा? जे लाग्छ त्यही कमेन्ट गर्नुहोस्। र मैले यो छोटो भिडियो आज किन बनाएँ भने सामाजिक सञ्जालमा जताततै हेर्नुपर्छ पूर्व नेताहरू पक्राउ खाएको भन्ने कुरा सुनिन्छ भने शक्तिशाली नेताहरू पक्राउ खाएको भन्ने सुनिन्छ भने सेरबहादुर देउबा र आर्जु राणालाई पनि सिङ्गापुरबाट चाहिँ पक्रेर ल्याउने भन्ने सुन्दाखेरि एउटा छोटो भिडियो बनाउन मैले लागिरहेको छु। तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्छ दर्शकबिन? के साँच्चीकै यी सबै पुराना नेताहरू भ्रष्टाचारी नै हुन् त? उनीहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकै होला नि त? यदि छ कि छैन होला त? के लाग्छ कमेन्ट गर्नुहोस्। मलाई चाहिँ अब यसै भन्न सक्ने ठाउँ देख्दिनँ। जेनजी आन्दोलनको बेला भएको दमन, त्यस पछाडि भएको विद्रोहले अहिले नयाँ सरकार पाएको छ भने नयाँ सरकारलाई पनि हरेक ट्याग लगाइरहेका छन्। त्यस कारणले गर्दा देशमा यसै हुन्छ भन्न सक्दिनँ म चाहिँ। तपाईँलाई के लाग्छ, जे लाग्छ त्यही कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस् यो छोटो भिडियो हेरेर।